अब आज हामी मानव विकासका चरणका विशेषताहरू है त। मानव विकासका चरणका विशेषताहरू। एक नम्बरमा हामी गर्भ अवस्था, गर्भ अवस्था अथवा गर्भावस्था पनि भन्छ है त यसलाई। गर्भ अवस्था अथवा यसलाई गर्भावस्था कुरा एउटै हो। यो गर्भाधानदेखि जन्मसम्मको समय अवधि, गर्भाधानदेखि जन्मसम्मको है, जन्मसम्मको समय अवधि, गर्भाधानदेखि जन्मसम्मको समय अवधि गर्भावस्था हो। गर्भाधानदेखि जन्मसम्मको समय अवधि गर्भावस्था हो। सामान्यतया यो हैन 270 देखि 280 दिन, हामीले 9 महिना भन्छौँ नि हैन, 9 महिनामा बच्चाले चाहिँ बच्चाको जन्म हुन्छ भन्छौँ नि, हो। यो सामान्यतया 270 देखि 280 दिनको यो हो समय।
लोकसेवा कक्षामा भर्ना भएदेखि जागिरे नहुँदासम्म एउटै शुल्कमा निरन्तर पढ्न पाइने।
यसलाई पनि तीन भागमा है त, गर्भावस्थाको समयलाई अथवा गर्भावस्थालाई तीन भागमा बाँडिएको छ। के के हो त? यसको सूत्र सम्झिनु होला। जा भो हैन, अब फेटा बान, फेटा बान्न जा अब हैन। अब यसमा एउटा यसको अर्थ छ, यसको अर्थ छ अनि यसको अर्थ छ है। एक नम्बरमा जाइगोट, जाइगोट के जाइगोट, जाइगोट ZYGOT zygote भन्छ क्या त्यसलाई, जाइगोटको अवस्था अथवा त्यसलाई हामी के भन्छौँ भन्दा डिम्बावस्था पनि भन्छौँ। गर्भधारणदेखि 2 हप्तासम्मको समय अवधि जाइगोटको अवस्था हो। गर्भधारणदेखि 2 हप्तासम्मको है त, यो गर्भाधारणदेखि 2 हप्ता, 2 हप्ताको अवस्था, गर्भाधारणदेखि 2 हप्ताको अवस्था के हो त? गर्भाधारणदेखि 2 हप्ताको अवस्था जाइगोटको अवस्था हो। यसलाई हामी फ्लोटिङ हैन, फ्लोटिङ स्टेज पनि भन्ने गरिन्छ यसलाई, फ्लोटिङ स्टेज। यसलाई हामी के भनिन्छ भन्दाखेरि फ्लोटिङ स्टेज पनि भन्ने गरिन्छ, फ्लोटिङ स्टेज पनि भन्ने गरिन्छ जाइगोटको अवस्थालाई। अब अर्को जा भू अथवा भोबाट भ्रूण अवस्था, भ्रूण अवस्था इम्ब्रोय भन्छौँ क्या, भ्रूण अवस्था 2 नम्बरमा भ्रूण अवस्था embryo period, period of embryo भन्छौँ, भ्रूण अवस्था पिरियड अफ इम्ब्रोय भन्छौँ, भ्रूण अवस्था त्यसलाई हामी पिरियड अफ इम्ब्रोय भन्छौँ, पिरियड अफ इम्ब्रोय भन्छौँ भ्रूण अवस्था। त्यो कहिले त भन्दाखेरि 2 हप्तादेखि 2 चन्द्रमास अथवा 2 महिना, 2 हप्तादेखि, यो भनेको 2 हप्तादेखि 2 चन्द्रमास अथवा महिना पनि भन्छौँ यसलाई, 2 महिना है, 2 हप्तादेखि 2 चन्द्रमास अथवा 2 महिनासम्मको समय अवधि हो। 2 हप्तादेखि 2 चन्द्रमास अथवा 2 महिनासम्मको समय अवधि हो। यो समयलाई धेरै नाजुक समय पनि भन्ने गरिन्छ है। यस अवस्थामा शिशुको तौल लम्बाइ क्रमशः के हुन्छ त भन्दा वृद्धि हुँदै जान्छ है। यो कुरा तपाईँले हेर्नुहोला, ठिक छ। जाबो फेटा बान, फेटाबाट फेटसको अवस्था, गर्भस्थ अथवा पिण्ड भन्छ क्या। 3 नम्बरमा फेटस, पिण्डको अवस्था, पिण्डको अवस्था, पिण्डको अवस्था पनि भन्छ यसलाई। र अर्को यसलाई के भन्छ भन्दा गर्भस्थ, गर्भस्थ अवस्था, पिण्ड अथवा गर्भस्थ अवस्था, पिण्ड अथवा गर्भस्थ अवस्था, पिण्ड अथवा गर्भस्थ अवस्था भनिन्छ, पिण्ड अथवा गर्भस्थ अवस्था भन्ने गरिन्छ, ठिक छ। पिण्ड अवस्था अथवा गर्भस्थ अवस्था भनिन्छ। यो अवस्था भनेको यो दोस्रो चन्द्रमासको अन्त्यदेखि जन्मसम्मको अवधि, दोस्रो महिनादेखि जन्मसम्मको अवधि। यति तिनवटा कुरा तपाईँले जान्नुभयो। र समग्रमा गर्भावस्था भनेको गर्भधारणदेखि जन्मपूर्व अथवा 9 महिनासम्मको समय अवधि हो। अब यसका विशेषता के छन् त भन्ने कुरा अब हामीले बुझ्छौँ। गर्भावस्थाका विशेषताहरू। ल भनेपछि त मुटु हो, गर्भावस्थाका विशेषता के के हुन्? अब यसको पनि एउटा सानो सूत्र सम्झिनु होला है त। अब यो खास सम्झिने भनेको 32 गुणले भरिपूर्ण भएकी लिली सम्झिने सूत्र, त्यो लिली होइन जिली, 32 जिली। बबाट वंशाणुगत गुण प्रसारणको अवस्था, बबाट वंशाणुगत प्रसारणको अवस्था। तीबाट के होला? तीबाट पक्कै पनि तीव्र वृद्धि र परिवर्तनको अवस्था, तीव्र वृद्धि र परिवर्तनको अवस्था। हेर्नुहोस् त, 32 सबाट यो सङ्कटपूर्ण अथवा संवेदनशील अवस्था, सङ्कटपूर्ण अथवा संवेदनशील अवस्था। जीबाट जिम्मेवार, जीबाट जिम्मेवार व्यक्तिको मनोवृत्तिले प्रभाव पार्ने अवस्था। लीबाट लिङ्ग निर्धारणको अवस्था, लीबाट लिङ्ग निर्धारणको अवस्था। यो मुटुहरूलाई प्रास दिने मुटुहरू, त्यसै गरी बिनी दिने मुटुहरूलाई त रिटर्नमा पनि काम लाग्छ, रिटर्नमा पनि काम लाग्छ। अब यो वंशाणुगत गुण प्रसारणको अवस्था भनेको कस्तो भन्दा यो अवस्थामा आमा बाबुमा भएका वंशाणुगत गुणहरू क्रमशः छोराछोरीमा के हुन्छन् त? प्रसारण हुन्छन्। ती भनेको तीव्र वृद्धि र परिवर्तनको अवस्था। यो अवस्थामा 9 महिनामा एउटा व्यक्ति अथवा एउटा बालकको निर्माण हुन्छ, बालक बन्छ, त्यो भएर तीव्र वृद्धि र परिवर्तन हुन्छ यो अवस्थामा, है त। गर्भ अवस्थामा बालकको तीव्र वृद्धि र परिवर्तन हुन्छ, त्यो कुरा जान्नु होला। सबाट सङ्कटपूर्ण र संवेदनशील अवस्था पनि हो, किन भन्दा ऊ आमाको कोखमा बस्ने भएको भएर होइन, आमाको कारणले पनि बच्चालाई सङ्कट पर्न सक्छ होइन, अथवा अन्य कारणले पनि बच्चालाई सङ्कट पर्न सक्छ होइन। त्यो भएर यसलाई सङ्कटपूर्ण अवस्था र यो संवेदनशील अवस्था पनि भन्ने गरिन्छ। आमाको खानपिनदेखि लिएर सबै कुराले बच्चालाई प्रभाव पार्ने भएको भएर यसलाई सङ्कटपूर्ण अवस्था पनि भनिएको हो है त। 32 जीबाट जिम्मेवार व्यक्तिको मनोवृत्तिले प्रभाव पार्ने अवस्था। के भने हो यो? जिम्मेवार व्यक्तिको मनोवृत्तिले प्रभाव पार्ने अवस्था के भने होला? यस्तो यति लामो के भने होला भनेको यदि आमा जिम्मेवार भएन भने है बच्चा होइन गर्भावस्थामा हुँदा यदि आमा जिम्मेवार भएन भने उसको मनोवृत्तिले, उसको व्यवहारले त्यो बच्चामा प्रभाव पार्छ, उसको व्यवहारले त्यो बच्चाको वृद्धि र विकासमा प्रभाव पार्छ। त्यही भएर जिम्मेवार व्यक्तिको मनोवृत्तिले प्रभाव पार्ने अवस्था भनेको यही हो। आमा जिम्मेवार हुनुपर्छ। कुरा बुझ्नुभयो है त? यो कुरा साथीहरूले बुझ्नुहोला। अनि त्यसै गरी लिङ्ग निर्धारणको अवस्था भनेको यो उमेरमा होइन केटा केटी होइन बच्चाको लिङ्ग निर्धारण हुने अवस्था पनि यही अवस्था हो। यही गर्भधारणको अवस्था, के अरे गर्भ अवस्थामा नै हो। गर्भ अवस्था जुन 9 महिनाको समय छ होइन, यही समयमा नै हो है त। त्यही भएर लिङ्ग निर्धारणको अवस्था पनि भन्ने गर्छौँ।